तोतापुरी बाबाकोसमाधि। सबै धर्मका तीर्थहरू पवित्र र सुन्दर हुन्छन्, तर हिन्दूहरूको तीर्थको विज्ञान अद्भुत छ। हिन्दूहरूले आफ्ना तीर्थ प्राकृतिक दृष्टिकोणले अति सुन्दर स्थानहरूमा निर्माण गरेका छन्। हिन्दूहरूका चार प्रमुख धामहरू हुन् जगन्नाथपुरी, रामेश्वरम, द्वारका र बद्रीनाथ। यी मध्ये पहिला दुई बंगालको खाडीको किनारामा, तेस्रो अरब सागरको किनारामा र चौथो हिमाली क्षेत्रको उच्च भेगमा अवस्थित छन्। यी चारै तीर्थहरू प्राकृतिक दृष्टिकोणले अति रमणीय र मनोहर छन्। यिनको यात्रा गर्दा मानिसको मन स्वतः अन्तर्मुखी र आनन्दित हुन्छ। विशेषतः हिन्दूहरूको जलतत्वप्रतिको अन्तर्दृष्टि अद्भुत छ। यिनीहरूले जलतत्वको गहन विज्ञान बुझे र आफ्ना सारा तीर्थ या त नदीको किनारामा बनाए या त समुद्रको किनारामा। जहाँ यी दुवै थिएनन् त्यहाँ उनीहरूले ठूला जलाशयको निर्माण गरेर भए पनि तीर्थको स्थापना गरे। रुस जाँदा हामीले जलतत्वमाथि पूर्वी र पश्चिमी जगतका वैज्ञानिकहरूको समष्टिगत खोजका आधारमा बनाइएको एउटा डकुमेन्ट्री फिल्म हेरेका थियौं। अध्ययनहरूबाट के पत्ता लागेको छ भने पानीका अणुहरूको बीचमा सृजना हुने क्लस्टरहरूमा पानीको वरिपरि हुने सबै भाव र विचारलाई कम्प्युटरको चिप्समा चाहिँ संग्रह गर्ने क्षमता हुन्छ र ती विचार र भाव जलले सम्प्रेषित गरिरहेको हुन्छ। यो खोजपूर्ण फिल्मले हिन्दूहरूको जलतत्वप्रतिको बुझाइलाई वैज्ञानिक रूपले पनि प्रमाणित गरेको देखिन्छ। यी प्रमुख चार धाम मध्ये जगन्नाथपुरीलाई पुरुषोत्तम धाम र मृत्युलोकको वैकुण्ठ पनि भनिन्छ। वैष्णव सम्प्रदायहरूको यस तीर्थसँग अति नै गहिरो सम्बन्ध छ। आदि शंकराचार्य, रामानुजाचार्य, निम्बार्काचार्य, चैतन्य महाप्रभु, युक्तेश्वर गिरी जस्ता महाविभूतिहरूले लामो समय स्थानमा प्रवास गरेका थिए। यी चार धाम मध्ये नेपालबाट सबैभन्दा सुगमतापूर्वक पुगिन सक्ने धाम पनि जगन्नाथपुरी नै हो। त्यसैकारण हिउँदको समयमा हरेक वर्ष त्यहाँ हामीले एउटा साधना शिविर लगाउने गरेका छौँ। समुद्रको किनारमा अवस्थित होलिडे रिसोर्ट तीन तारे भए तापनि त्यसका मालिक महापात्रजी धार्मिक व्यक्ति भएकाले हामीलाई अत्यन्त सुलभ दरमा शिविरको अति राम्रो व्यवस्था गरिदिन्छन्। शिविरमा भारत, नेपाल र बाहिरका मित्रहरू पनि भाग लिन आइपुग्छन्। गत वर्ष पनि म शिविरपछि त्यहाँका तीर्थ तथा अन्य धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण स्थानहरूको दर्शनार्थ केही दिन पुरीमा बसेँ। एक दिन गाडी लिएर हामी पुरीबाट बाहिर एउटा जंगलमा घुमिरहेका थियौं। त्यहाँ एउटा लोकनाथ शिव नाम गरेको पुरानो सानो मन्दिर रहेछ। त्यही हामीले एक नागा स्वामी समाधिस्थ गरिएको गिरनारीवन्ता नामक आश्रमको बारेमा सुन्यौं, जुन जंगलको बीचमा अवस्थित रहेछ। बडो कठिनाइसँग आश्रम फेला पारियो। आश्रमको वरिपरि घनघोर जंगल र बालुवै बालुवा थियो। यो आश्रममा पुगेपछि मलाई अत्यन्त आश्चर्य भयो के भने ती समाधिस्थ दिगम्बर परमहंसदेव अरू कोही नभएर परमहंस रामकृष्णका गुरु तोतापुरी नै रहेछन्। अद्वैतको महान अनुभूति र जीवनमा यसको व्यावहारिक उपलब्धि दुवै दृष्टिले अद्भुत ती महापुरुषले सन् 1961 अगस्त 28 का दिन 250 वर्षको उमेरमा पुरीको त्यो निर्जन वनमा महासमाधि लिएका रहेछन्। रामकृष्ण साहित्यमा ती वेदान्ती गुरुको नाम उल्लेख छ। उनी पुरी सम्प्रदायका नागा स्वामी भएकाले रामकृष्ण उनलाई प्रेमले न्याङटा भनेर बोलाउँथे। उनी स्वयं पाक्य र कुनै ठाउँमा 3 दिनभन्दा बढी नबस्ने परिव्राजक थिए। रामकृष्णलाई उनले अद्वैत वेदान्तको शिक्षा दिएर साधनाको परम लक्ष्य निर्विकल्प समाधिको अनुभूति गराएका थिए। उनी स्वयंले पनि रामकृष्णबाट सगुण भक्तिको प्रेरणा र शिक्षा लिए। उनी रामकृष्णको प्रेममा दक्षिणेश्वरमा 11 महिना बसे। यी घटनाहरूको मिठो वर्णन रामकृष्ण साहित्यमा पाइन्छ र यसको चर्चा हामीले रामकृष्ण सम्बन्धी अगाडिका लेखहरूमा पनि गरेका छौँ। दक्षिणेश्वरबाट हिँडेपछि तोतापुरीजी परिव्राजकका रूपमा हिन्दुस्तानभरि घुमेका रहेछन् र 210 वर्षको उमेर पुगिसकेपछि सन् 1920 मा पुरीको त्यो अनकन्टार जंगलमा स्थिर भएर एक्लै बस्ने निर्णय गरेछन्। ती ऐतिहासिक महापुरुष तोतापुरी बाबाकोसमाधिमा अचानक पुगेर मलाई आश्चर्यजनक सुखको अनुभूति भयो र उनका बारेमा अरू जान्ने ठूलो अभिप्सा जाग्यो। तर त्यहाँ उनका बारेमा बताउने कोही थिएनन्। आश्रममा केही किताबहरू राखिएको एउटा सिसाको बन्द दराज मात्र थियो। त्यहाँ एक ब्रह्मचारी बस्दा रहेछन्। त्यति बेला उनी सहर गएका रहेछन्। उनको प्रतीक्षामा दिनभरि तोतापुरी बाबाको समाधिमा कुरेर बस्यौं। साँझतिर उनी फर्किए, तर उनी कम बोल्ने साधक रहेछन्। उनीबाट तोतापुरीका बारेमा गहिरो जानकारी पाउन मलाई बडो धौधौ पर्यो। पछि उनले त्यही दराजमा तोतापुरी बाबाकै बंगाली शिष्य मोनिका मित्राले अंग्रेजीमा लेखेको एउटा सानो किताब उपहार दिए, जसबाट मैले बाबाका बारेमा केही जानकारी प्राप्त गर्न सकेँ। सन् 1950तिर पुरीमा स्वास्थ्य लाभ गर्न आएकी ती बंगाली किशोरी मोनिका अदृश्य प्रेमले खिचिएर तोतापुरी बाबाको आश्रममा जान्थिन् र तोतापुरी बाबाले पनि उनका सुसंस्कार देखेर साँझ नपरेसम्म आश्रममा बस्न अनुमति दिन्थे। एकान्त, शान्तवास र मौन मन पराउने बाबा मृगछालामाथि नाङ्गै समाधिस्थ बस्थे। भेट्न आएका व्यक्ति गहिरो मुमुक्षु नभएसम्म उनी कसैसँग बोल्दैनथे र उनको दर्शन गर्न आएकाहरूलाई पनि केही बेरपछि ल दर्शन भयो अब जाऊ भन्ने धपाउँथे। ती किशोरीले तोतापुरी बाबासँग बस्दा घटेका घटनाहरूको वृत्तान्त समेटेर तयार पारेको त्यो पुस्तक तोतापुरी बाबाको बारेमा जानकारी दिने एकमात्रै प्रमुख माध्यम हो। केही वृत्तान्तहरू यस प्रकार छन्। आश्रममा एउटा गाई थियो, तर तोतापुरी बाबा त्यो गाईको दुध खान्थेनन्, बरु बाहिरबाट कसले ल्याएको दुध खान्थे। त्यो गाई अर्काको खेतमा गएर अन्न खाँदो रहेछ। त्यो क्रम धेरै पटक दोहोरिएपछि किसान गुनासो गर्न तोतापुरी बाबा कहाँ आइपुगे। बाबाले त्यो किसानलाई गाई जिम्मा दिँदै भने, तिम्रो बाली यस गाईले खाइदिए बापत यो गाई तिमीलाई दान दिए, लिएर जाऊ। गाई ती किसानसँग जान मानिरहेको थिएन। बाबाले गाईलाई हप्काउँदै भने, पछिल्ला दुई मनुष्य योनिमा तिम्रो चोर्ने बानी थियो, त्यसले गर्दा यो जन्ममा पशु योनिमा जन्मियौ। तिम्रो त्यो पुरानो बानी अझै गएन। पुरानो बानीले यस जन्ममा पनि तिमी अर्काको खेतमा चोरी खाँदिरहेछौ। समयमै बानी सुधार, खुरुक्क यस किसानसँग जाऊ, दुध दिएर यसको सेवा गर, आफ्ना पछिल्ला पाप पखाल। यस जन्ममा मसँग केही सङ्गत पनि गर्यौ, अब दुध दिएर ऋण चुक्ता गर र पशु योनिबाट आफू मुक्त हौ। बाबाका यस्ता कुरा सुनेर दुवै आँखाबाट आँसु झार्दै त्यो गाई किसानसँग जान मान्यो। अनेक आगन्तुकहरूले बाबालाई प्रश्न गर्थे, रामकृष्णका गुरु तोतापुरी तपाईँ नै हो? रामकृष्णले त शरीर छोडेको यत्रो वर्ष भयो, तपाईँको उमेर कति हो? बाबा त्यस्ता कौतूहलीको जवाब दिँदैनथे, चुपचाप ध्यानमा बस्थे। कोही कोही गहिरो मुमुक्षले प्रश्न गर्दा भन्थे, यो छेउको बरको रुखलाई सोध, उसको उमेर कति छ? उसको उमेर जति भए पनि तिमीलाई त्यो जानेर के हुन्छ? गर्मीमा त्यसको छायामा बसे तिमीलाई पुगिहाल्यो नि। तर मोनिकाले श्रद्धापूर्वक एकपटक सोद्धा बाबाले भनेका रहेछन्, म एकपटक गंगासागर स्नान गरेर फर्कँदै थिएँ। दक्षिणेश्वर आइपुग्दा त्यो गरिब ब्राह्मण रामकृष्णमा अद्भुत आध्यात्मिक वैराग्य देखेँ र उसको प्रेममा म 11 महिना दक्षिणेश्वरमै बसेको थिएँ। त्योभन्दा बढी उनी आफ्नो बारेमा केही बताउँदैनथे। एकपटक बाबा भागलपुरमा गंगाको तटमा साधनारत थिए। त्यहाँका गाउँलेहरू उनको बडो आदर र सेवा गर्थे। एक दिन ती गाउँलेहरूले बाबा बसेकै कुटीको वरिपरिबाट मान्छे डढाएको गन्ध आएको थाहा पाए। वरिपरि श्मशान घाट पनि थिएन। उनीहरूले यताउता खोजे, कतै मान्छे डढाएको भेटिएन। त्यो गन्ध कहाँबाट आइरहेको छ भनी खोज्दै जाँदा उनीहरू बाबाकै कुटीमा पुगे। उनीहरूले बाबाको कुटीभित्र गएर हेरे। त्यहाँ धुनीबाट एउटा मोटो दाउरो उछिटिएर बाबाको खुट्टामा परी खुट्टा जलाइरहेको देखे। तर बाबा निर्विकल्प समाधिमा आनन्दरत रहेछन्। शरीरको सुधै थिएन। गाउँलेले त्यो दाउरा निभाए र बाबाका खुट्टामा मलमपट्टि गरे। एकपटक गंगामा ठूलो बाढी आयो। बाढीले बिस्तारै त्यो गाउँ काट्न थाल्यो। माटो काट्दै आएको बाढीले पुरै गाउँ नै बगाउन आँटेपछि सबै गाउँले बाबा कहाँ गुहार माग्न पुगेछन्। हजुरले कृपा नगरे त हाम्रो सबै बग्ने भयो, खेत बगिसक्यो, गाउँघर पनि पुरै बग्दैछ। बाबा आफ्नो बानी अनुसार केही बोलेनन्, चुपचाप गुनासो सुने, आँखा चिम्लिएर ध्यानस्थ भए। भोलिपल्ट नै गंगाको दिशा मोडियो। बगाएर ल्याएको माटो पनि त्यहीँ छोडी नदीले अर्को दिशा लियो। बगाएर ल्याएको माटोले गर्दा त्यो जमिनमा अर्को वर्ष झन उब्जाउ भयो। यो चमत्कारपछि बाबाको प्रसिद्धि झन बढ्यो। त्यसपछि दूर दराजबाट मानिसहरू भेटी लिई तोतापुरी बाबालाई भेट्न आउन थाले। मानिसको भिड बढ्न थालेपछि बाबाले भागलपुर चुपचाप छोडे र पुरी आइबसे। मोनिकालाई एक किसिमको कमजोरीले घेर्थ्यो र टाउको दुखिरहन्थ्यो। जति उपचार गरे पनि औषधिले कुनै प्रभाव पारेको थिएन।
त्यसकारण स्वास्थ्य लाभका लागि उनी कोलकाताबाट पुरी आइन् र बाबाको आश्रममा पुगिन्। एकपटक अति नै कमजोरी र भीषण टाउको दुखाइबाट ग्रस्त भएर उनी बाबादेखि केही दूरीमा चुपचाप बसेकी थिइन्। बाबाले आँखा खोली उनलाई हेर्दै सोधे, तिमीलाई के भएको छ? उनी आफ्नो कठिनाई बताएर बाबालाई दुःख दिन चाहँदैनथिन्, तर बाबालाई सबै थाहा भयो। मोनिकालाई बाबाले नजिक बोलाए र उनको टाउकोलाई हातले केही बेर छोएर आँखा बन्द गरी एकछिन ध्यान बसी आँखा खोल्दै भने, अब यो रोगले तिमीलाई कहिले सताउने छैन, यो सधैँका लागि निको भयो। रोग निको भएको समाचार बाबुआमाले सुनेपछि मोनिकालाई कोलकाता बोलाउन थाले, तर बाबालाई छाडेर अन्यत्र जाने उनको मन थिएन। घरबाट कोलकाता फर्किन अति नै कर गर्न थालेपछि उनले सो कुरा बाबालाई बताइन्। बाबाले उनलाई सम्झाए, अब तिमी घर फर्क, तिम्रो छिट्टै विवाह हुन्छ। मोनिकालाई साधु सङ्गत छाडेर विवाह गर्ने इच्छा थिएन, तर बाबाले सम्झाउँदै भने, एक सच्चा र इमान्दार गृहस्थ तथाकथित सन्यासी भन्दा पवित्र हुन्छ। साधु भेषमा निकै बेइमानहरू घुम्छन्। त्यसकारण तिमी जस्तो किशोरीका लागि सद्गृहस्थ जीवन बिताउनु नै बढी सुरक्षित र आनन्ददायक हुन्छ। बाबाका कुरा अक्षरश सत्य निस्कियो। कोलकाता आएपछि मोनिकाको विवाह युएनमा काम गर्ने अति भद्र श्री सचेन्द्र कुमार मित्रसँग भयो, जोसँग उनको सारा दुनियाँ घुम्ने रहर आराम साथ पूरा भयो। सचेन्द्र मित्र पनि पछि बाबाले शरीर छोडिसकेपछि उनकै भक्त हुन पुगे।